वैश्विक महामारी कोरोना भाइरसको देशै चपेटमा परेको छ। यस समय पनि समाजमा रहेका विभिन्न गरिब दुखीहरूको निम्ति खाद्य पदार्थहरू घर घरमा पुर्याउँदै लेग्सेप बजारका विभिन्न समाजसेवकहरू आज हामी माझ यहाँ लोवर तोयाङमा एकजना बाजेको निमित्त उहाँहरू यहाँ आइपुग्नु भएको छ। उहाँहरूले विभिन्न प्रकारको खाद्य सामानहरू लिएर उहाँलाई भेट्नका निम्ति आउनुभएको छ। वैश्विक महामारीको यो चपेटमा परेको समय पनि उहाँहरूले आफ्नो ज्यानको बाजी लगाएर उहाँहरूले एउटा दुःख कष्ट यस्तो घाममा यस्तो खोलाहरूलाई पार गरेर उहाँहरूले आज यस खाद्य पदार्थहरूलाई उहाँहरूले बाँड्ने क्रममा अहिले यहाँ तोयाङ, लोवर तोयाङमा आइपुग्नु भएको छ। आदरणीय उहाँ यस साँगुलाई पार गर्नुहुँदैछ र अब हामी केही क्षणमै बाजेको घरमा पुग्नेछौँ र अब थोरै मात्रामा बाटो रहेको छ। वैश्विक महामारीको समय सरकारी नियमलाई मध्यनजर राखेर सोसियल डिस्टेन्सिङमै उहाँहरूले आफ्नो समाजसेवाका निमित्त समय दिइरहनु भएको छ। केही साल अघि बन्जर रहेको यो भूमिलाई उहाँहरूले आफ्नो पौराखी गरेर बाजे अनि बोजूले आफ्नो सानो परिवारसँग यहाँ धेरै दुःख कष्टहरू गर्नुभएको छ। धेरै साल अघिदेखि बन्जर यस भूमिमा उहाँहरूले खटी खटी आफ्नो जीविका चलाइरहनु भएको थियो भने अन्न बाली सागसब्जी त छँदैछ, तर पनि बजार जान धेरै टाढो जानुपर्दछ अनि यहाँ वरिपरि बजारको सुविधाहरू नभएकोले गर्दा उहाँहरूलाई यहाँबाट सौदा गर्न जान धेरै गाह्रो पर्छ। त्यसै कारण यहाँ 8-10 किलोमिटरको बाटो दूरीलाई कायम गरेर उहाँहरूले सोसियल डिस्टेन्सिङलाई मध्यनजर राखेर आज यहाँ बाजेको यस अवस्था, बाजे बोजूको परिवारमा यो अवस्था धेरै साल अघिदेखि बन्जर रहेको यो भूमिमा 2-4 साल मात्र भएको छ उहाँहरू आउनुभएको। यहाँ सागसब्जी, अन्न बाली विभिन्न प्रकारका फसलहरू उब्जाउने उहाँहरूले कार्य गर्नुभयो। त्यसको साथसाथै यस महामारीमा सागसब्जी, अन्न बाली सबै भएर पनि खाने चामलको निम्ति बजार जानु धेरै टाढा जानुपर्छ। त्यसकारण यो महामारीमा उहाँहरू कहीँ जान पनि पाउनुहुन्न। उहाँहरूले आफ्नो नियमबद्ध रूपमा बस्नुभएको छ भने हामीले उहाँहरूलाई आज विभिन्न समाजसेवकहरू यहाँ देखिरहेका छौँ। उहाँहरूले विभिन्न खाद्यान्न पदार्थहरू ल्याइदिनु भएको छ र उहाँलाई अबको केही छिनमा डिस्ट्रिब्युट गर्नुहुनेछ। यहाँ उहाँहरूको मेहनत अनि पसिना यसरी उम्रिएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।